नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आज उपस्थित भएको छु। तह निमावि र प्रावि हैन आधारभूत तहको लागि यो सेट एकदम महत्त्वपूर्ण रहेको छ। सेट चाहिँ 49 आजको मिति 2083 साल जेठको महिना 23 गते लिएर उपस्थित भइसकेको छ। यसमा पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50 राखिएको हुन्छ। समय 1 घण्टा हुन्छ है सर म्याडमहरू, समय चाहिँ 1 घण्टा हुन्छ। ल सबै सर म्याडमहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुहोला। प्रत्येक प्रश्नको फिडब्याक सहित आजको यो भिडियो मार्फत हामी छलफल गर्नेछौँ र यस सेटमा हाम्रो चाहिँ भिभिआई क्वेसनहरू र समसामयिक क्वेसनहरू तपाईँहरूको लागि मैले समेत गरेर हैन राखिएर तयार पारेको छु है। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, स्थलमण्डलको सबैभन्दा माथि के रहेको छ है? स्थलमण्डलको सबभन्दा माथि के रहेको छ? बाह्यमण्डल, वायुमण्डल, समताप मण्डल, माथिका कुनै पनि होइन। यो ब्रह्माण्ड सम्बन्धी हैन, जुन हाम्रो ब्रह्माण्ड सम्बन्धी प्रश्न रहेको छ। सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, वायुमण्डल रहेको छ है, वायुमण्डल। स्थलमण्डलको सबैभन्दा माथि के रहेको छ भने वायुमण्डल रहेको छ। स्थलमण्डलको मोटाइ करिब 60 किलोमिटर रहेको छ। स्थलमण्डलमा सिलिका र आल्मुनियम जस्ता हलुका खनिज वस्तु पाइने हुनाले यस तहलाई सियल पनि भनिन्छ, सियाल पनि भनिन्छ। स्थलमण्डलको औसत घनत्व 5.517 ग्राम प्रति घन सेन्टिमिटर रहेको छ है। ल घन सेन्टिमिटरमा। प्रश्न नम्बर 2 तिर लागौँ। प्रश्न नम्बर 2 विश्वको भूगोलबाट जोडा मिलानमा कुन सही छ है? समूह 1 र समूह 2 रहेको छ। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गल, बी दक्षिण अफ्रिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदान, सी उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदान, डी एसिया र युरोपमा फैलिएको घाँसे मैदान। समूह 2 मा पेम्पाज, स्टेप्स, रेन फरेस्ट र 4मा प्रेयरी रहेको छ। ल एकैछिन अनुमान गर्नु, कोडहरूमा यहाँ अप्सन पनि दिएको छ ए बी सी डी मा कुन चाहिँ करेक्ट रहेको छ। सर म्याडमहरू एकैछिन अनुमान गर्नु होला है। यस्तो जोडा मिलाउ भन्ने प्रश्नमा सर म्याडमहरू 4वटा जोडा मिलाउ अथवा 3वटा जोडा मिलाउ आयो भने तपाईँको कम्तीमा दुईटा जोडा सही भयो भने तपाईँहरू अनुमानित अप्सनहरू होइन अनुमानित विकल्पहरू छान्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है, ए नम्बरको विकल्प। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई सी नम्बर रेन फरेस्ट भनिन्छ है, रेन फरेस्ट भनिन्छ। दक्षिण अफ्रिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई तपाईँको प्रेयरी भनिन्छ भने एसिया र युरोपमा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ, स्टेप्स है, स्टेप्स भनिन्छ। ल नोट गर्नु होला सर म्याडमहरू र तपाईँहरूले एकदम भिभिआई लागेको क्वेसनहरूलाई स्क्रिनसट गरेर पनि पढ्नु होला है। तलको कुन भनाइ गलत छ? एउटा भनाइ कुनै गलत रहेको छ चारवटा विकल्पमध्ये। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो सुगा पर्वत श्रृङ्खला ग्रेट ब्यारियर रिफ हो। अस्ट्रेलियामा पाइने समशीतोष्ण तृणभूमि हावापानीका क्षेत्रमा पाइने घाँसे मैदानलाई डाउन्स भनिन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नदी गोर्कोपन हो। अस्ट्रेलियाको बारेमा विस्तृत जानकारी दिने श्रेय जेम्स कुकको हो है, जेम्स कुकको छ भनेको छ। र प्रश्न नम्बर 3 को कुन एउटा गलत छ एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू, एकैछिन अनुमान गर्नु है। ओके, प्रश्न नम्बर 3 को सी नम्बरको विकल्प गलत रहेको छ है। अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो नदी चाहिँ यहाँ गोर्कोपन भनेको छ, यो गलत रहेको छ। अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो नदी चाहिँ मरे डार्लिङ हो है, मरे डार्लिङ चाहिँ रहेको छ। ओके, प्रश्न नम्बर 4 तिर लागौँ। हाल नेपालमा कतिवटा प्रदेशहरू रहेका छन् है? हाल नेपालमा कतिवटा प्रदेशहरू रहेका छन्? प्रश्न एकदम सजिलो छ, 7वटा है। मैले तपाईँको यो कुराहरू जानकारी गराउनको लागि मैले यहाँ 7वटा प्रदेशहरू उल्लेख गरेको छु। प्रदेश नम्बर 6 ले चीनलाई मात्र छुने गरेको छ। प्रदेश नम्बर 2 र 5 ले भारतले मात्र छुने गरेको छ है। यो कुराहरू तपाईँले जानकारी गराउनको लागि मैले सजिलो प्रश्न राखेको छु। प्रदेश नम्बर 1 बागमती प्रदेश, प्रदेश नम्बर 1 भनेको कोशी प्रदेश है। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशले भारत र चीन दुवैलाई छुएको छ है। नेपालमा हाल 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460वटा गाउँपालिका रहेको छ। भने सर म्याडमहरू, नेपालमा कतिवटा वडाहरू रहेका छन् है, तपाईहरूको लागि यो प्रश्न रहेको छ। तपाईहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, नेपालमा कतिवटा वडाहरू रहेका छन् है, वडाहरूको सङ्ख्या नेपालमा कति रहेको छ, तपाईहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है। ल, प्रश्न नम्बर 5, नेपालमा सबैभन्दा ठुलो फलाम खानी कहाँ रहेको छ? कुलेखानी, फुलचोकी, गोदावरी, चोभार। नेपालमा सबैभन्दा ठुलो फलामे खानी कहाँ रहेको छ? ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ बी नम्बरको विकल्प फुलचोकी है। फुलचोकीमा नेपालको सबभन्दा ठुलो फलामे खानी रहेको छ। र कुन खनिज कहाँ पाइने है, मुख्य रूपमा कुन कुन खनिज कहाँ पाइन्छ? त्यसमा चुनढुङ्गा, गोदावरी, भैँसे, चोभार, जोगीमारा, धनकुटा, मोरङ, हेटौडा, पाल्पा, सुर्खेतमा पाइन्छ भने जस्ता है, जस्ता फुलचोकी, धादिङ, नुवाकोट र रसुवामा पाइन्छ। सिसा तपाईँको गणेश हिमाल, फुलचोकी, गलकोट, सालमोर, बैतडी, मकवानपुर भने कोइला चाहिँ चुरे पर्वतको भित्री भाग, दाङ, सल्यानको कैलाली, सल्यान कैलाली, कञ्चनपुर, चितवन, बागलुङ, मोरङ र टोखामा चाहिँ कोइला पाउने गरिन्छ है। प्रश्न नम्बर 6, भगवान बुद्धको मृत्यु पश्चात बुद्धको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? अभिधम्म पिटक, शुक्ल पिटक, विनय पिटक र मूल सरस्वती, मूल सर्वासती। ल, एकैछिन अनुमान गर्नु सर म्याडमहरू, भगवान बुद्धको मृत्यु पश्चात बुद्धको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ, मूल सर्वासती चाहिँ लेखिएको थियो है। डी नम्बरको विकल्प करेक्ट रहेको प्रश्न नम्बर 6 को है। विनय त्यो रहेको छैन, मूल सरस्वती विनय यहाँले मिस्टेक भएको छ। कुबेरको राजधानी रहेको स्थान अलकापुरी हो। नयाँ अन्न खाने प्रक्रियालाई नवागी भनिने। पाटनका 5 स्तूपको निर्माण मित्र सेनले गरेका हुन्। यी सबै कुराहरू तपाईँहरू पनि सर म्याडमहरू स्क्रिनसट गरेर र पढ्नु होला। एकदम विवेक कुराहरू तपाईँहरूको लागि मैले यहाँ उल्लेख गरेको छु। प्रश्न नम्बर 7, महेन्द्र मल्लले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? महेन्द्र मल्लले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? जाबा, महेन्द्र मल्ली, पन र पुराण, गुणाङ्क। प्रश्न नम्बर 7, ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ बी नम्बरको विकल्प महेन्द्र मल्ली है। महेन्द्र मल्लले प्रचलनमा ल्याएको मुद्रालाई महेन्द्र मल्ली भनिन्छ। कुन मुद्रा कसले जारी गरे? मनाङ्क मुद्रा मानदेव होइन, जाबा। नेपालको सबभन्दा सानो मुद्रा जाबा जयप्रकाश मल्लले, गुणाङ्क गुणकामदेव, चाँदीको मुद्रा महेन्द्र मल्ल, सुनको असर्फी रणबहादुर शाह, पन र पुराण नरेन्द्र देव, चार कुने मुद्रा चाहिँ प्रताप मल्लले जारी गरेका हुन्। प्रश्न नम्बर 8, डिमेट एक्सपोर्ट भनेको के हो? डिमेट एक्सपोर्ट भनेको के हो है? स्वदेशी माल सामान निकासी गरी वैदेशिक मुद्रा आर्जन गर्ने कार्य, श्रम साधन निकासी गरी रेमिटान्स आर्जन गर्ने कार्य, निकासीमूलक उद्योगलाई कर सहुलियत दिने कार्य, स्वदेशभित्रै विदेशी मुद्रा आर्जन हुने गरी विभिन्न निकायलाई वस्तु सेवा बिक्री गर्ने कार्य। डिमेट एक्सपोर्ट भनेको के हो भनिएको छ। प्रश्न नम्बर 8 एकदम सजिलो रहेको छ, डी नम्बरको विकल्प करेक्ट रहेको छ। स्वदेशभित्रै विदेशी मुद्रा आर्जन हुने गरी विभिन्न निकायलाई वस्तु सेवा बिक्री गर्ने कार्यलाई डिमेट एक्सपोर्ट भनिएको हुन्छ। प्रश्न नम्बर 9, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् है। त्रिवर्षीय अन्तरिम योजना, इलाम, निजीकरण गरेको, गैर सरकारी है। ल, प्रश्न नम्बर 9 को म उत्तर बताउँछु सर म्याडमहरू, ए नम्बरको विकल्प करेक्ट रहेको छ। त्रिवर्षीय अन्तरिम योजना चाहिँ 2064 र 67 रहेको छ। तपाईँहरू एकदम सजिलो तरिकाले मिलाउन सक्नुहुन्छ। इलाम चाहिँ चिया खेतीको लागि प्रसिद्ध रहेको छ, निजीकरण गरिएको है, निजीकरण गरिएको तपाईँको भृकुटी कागज कारखाना रहेको छ भने गैर सरकारी परोपकार रहेको छ। प्रश्न नम्बर 10, निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। पानीमा भित्र एक हावाको फोकाले कन्केभ लेन्सले जस्तै कार्य गर्छ। पानीमा युरिया कलेजोमा निर्माण हुन्छ। माथि उल्लेखित कथनहरूमा ठिक कुन हो छुट्याउनुहोस्। एक मात्र ठिक, दुई मात्र ठिक, एक र दुवै ठिक, एक र दुई दुवै होइनन्, गलत भनेको छ। एक र दुई दुवै होइनन्। कुन चाहिँ विकल्प ठिक रहेको छ? पानीमा एक हावाको फोकाले कन्केभ लेन्सले जस्तै कार्य गर्दछ। मानिसमा युरिया कलेजोमा निर्माण हुन्छ। ल, प्रश्न नम्बर 10, 1 र 2, 1 र 2 दुवै ठिक है, दुवै सही रहेको छ, दुवै ठिक हुन् है। ल, प्रश्न नम्बर 11 तिर लागौँ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ।
समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 र समूह 2 तपाईँहरू हेर्नुहोला, ध्वनिको तीव्रता, भूकम्प, विद्युत शक्ति, विद्युतको पोटेन्सियल एकातर्फ, समूह 2 मा unit, volt, decibel, Richter scale हैन, रिक्टर स्केल रहेको छ। ल एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ल सजिलोबाट जाउँ है। प्रश्न नम्बर हामी 11 मा छौँ, 11 को बी नम्बरको विकल्प सही रहेको छ। ए को 3 भन्ने बित्तिकै ध्वनिको तीव्रता नाप्ने डेसिबल हो है, डेसिबल रहेको छ। त्यस्तै भूकम्पको तीव्रता नाप्ने रेक्टर स्केल रहेको छ, विद्युत शक्ति नाप्ने युनिट र विद्युतको पोटेन्सियल नाप्ने भोल्ट रहेको छ है। सर म्याडमहरू, बी नम्बरको विकल्प करेक्ट रहेको छ। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको तपाईँको प्रथम पत्रको होइन 50वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 50वटा सेटहरू पिडिएफमा र 200 समसामयिक प्रश्न उत्तर भएका एउटा पिडिएफ तपाईँहरूले मैले छुट्टै उपलब्ध गराउने। सबै सर म्याडमहरू तल सो भइरहेको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला है। ल प्रश्न नम्बर 12, तल दिएका नेपालको कूटनीतिक सम्बन्ध कायम भएका मुलुक र सम्बन्ध स्थापित भएको वर्ष बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। अर्जेन्टिना मुलुक रहेको छ, अर्जेन्टिना, बङ्गलादेश, जर्मनी, इजरायल भन्ने सम्बन्ध स्थापना भएको वर्ष 1960 एडी, 1958 एडी, 1972 एडी र 1962 एडी है। यो एडी भनेको सन् हो सर म्याडमहरू, हाम्रो नेपालीमा सन् भनिन्छ। प्रश्न नम्बर 12 को सही उत्तर हेरौँ है। प्रश्न नम्बर 12 को सही उत्तर हुन्छ ए नम्बरको, डी नम्बरको विकल्प। अर्जेन्टिना 1962मा, बङ्गलादेश 1972मा, जर्मनी 1958मा र इजरायल चाहिँ 1960मा चाहिँ स्थापित भएको है सर म्याडमहरू। ल सार्कको खर्चमा भारतले बेहोर्ने हिस्सा कति रहेको छ है? सार्कको खर्चमा भारतले बेहोर्ने हिस्सा 23.30%, बी 23.32%, सी 30.3% र डी 30.32%। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। सार्कमा सबभन्दा बढी खर्च बेहोर्ने राष्ट्र चाहिँ भारत रहेको छ, तर भारतले कति प्रतिशत खर्च बेहोर्ने गर्दछ, हिस्सा कति रहेको छ, बेहोर्ने खर्चको हिस्सा भनेको छ। प्रश्न नम्बर 13। ओके, प्रश्न नम्बर 13 को सही जवाब हेरौँ सर म्याडमहरू, डी नम्बरको विकल्प करेक्ट रहेको छ है। 30.32% चाहिँ हिस्सा बेहोर्ने गर्दछ। सार्कको खर्च बेहोर्ने दोस्रो राष्ट्र चाहिँ पाकिस्तान रहेको छ भने सार्कको खर्चमा सबभन्दा बढी हिस्सा भारतले बेहोर्ने। हाल सार्क मुलुकले बेहोर्ने खर्च व्यवस्था यस प्रकार रहेको छ। स्क्रिनसट गरेर पढ्नु होला सर म्याडमहरू। हाम्रो नेपालको हेर्नु होला, नेपाल 10.72 रहेको छ भने त्यस्तै श्रीलङ्का, नेपाल, श्रीलङ्का र बङ्गलादेशको समान रहेको छ है, समान हेर्नु होला है सर म्याडमहरू। यो तिनवटा देशले 10.72% चाहिँ खर्च बेहोर्ने गर्दछ। प्रश्न नम्बर 14, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही तथा विदेशी आरोही को हुन् है? सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही तथा विदेशी आरोही को हुन्? Dave Hahn, Garrett Madison, Kentel Kool, Reinhold Messner है। प्रश्न नम्बर 40 को सही जवाब हुन्छ सी नम्बरको, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ सर म्याडमहरू केन्टल कुल है, केन्टल कुल रहेको छ। यो उपलब्धि 52 वर्षीय बेलायती पर्वतारोही केन्टल कुलले 2026 मे 22 मा पुनः कायम गर्नुभएको है सर म्याडमहरू। यो कुराहरू पढ्नुहोला। उहाँले सगरमाथा शिखर 20 पटक आरोहण गरी सबभन्दा बढी पटक आरोहण गर्ने गैर शेर्पा आरोहीको कीर्तिमान बनाउनु भएको हो। ल प्रश्न नम्बर 15, आर्थिक वर्ष 2083-84 को बजेटले एक वर्षभित्र थप कति मेगावाट बिजुली राष्ट्रिय प्रणालीमा जोडिने लक्ष्य अनुमान राखेको छ? 1040 मेगावाट, 1060 मेगावाट, 1080 र 1090। कति मेगावाट चाहिँ बिजुली राष्ट्रिय प्रणालीमा जोडिने लक्ष्य अनुमान गरेको छ है सर म्याडमहरू? ल प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है, 1040 मेगावाट, 1040 मेगावाट बिजुली राष्ट्रिय प्रणालीमा जोडिने लक्ष्य राखेको छ। ल प्रश्न नम्बर 16, हर्लका अनुसार विकासात्मक मनोविज्ञानका कतिवटा उद्देश्य रहेका छन्? हर्लका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यहरू कतिवटा रहेका छन् भने 6वटा उद्देश्यहरू रहेका छन् है सर म्याडमहरू। 6वटा उद्देश्यहरू के के हुन्? त्यो 6वटा उद्देश्यहरू मैले यहाँ उल्लेख गरेको छु, तपाईँहरू भिडियोले रोकेर स्क्रिनसट गरेर पढ्नुहोला है।
ल स्क्रोल डाउन गरौँ सर म्याडमहरू, प्रश्न नम्बर 17 तिर लागौँ। मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन है? मानव वृद्धि भनिएको छ, कुन पर्दैन मानव वृद्धिको विशेषता अन्तर्गत? वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ, वृद्धिलाई मापन गर्न सकिन्छ, वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ, वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। एकैछिन अनुमान गर्नुहोला सर म्याडमहरू है। प्रश्न नम्बर 17। ओके, प्रश्न नम्बर 17 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। यो चाहिँ गलत रहेको छ है। वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ भने यो वृद्धि निरन्तर चलिरहने प्रक्रिया होइन है सर म्याडमहरू। ल मानव वृद्धिका थप तपाईँहरू विशेषताहरू पढ्नुहोला। शिशु अवस्था र यौवन अवस्थामा वृद्धि धेरै हुने है। कुन कुन अवस्थामा वृद्धि धेरै हुन्छ भने शिशु अवस्था र यौवन अवस्थामा वृद्धि धेरै हुन्छ। मानव वृद्धिमा पीयूष ग्रन्थीको प्रभाव अधिक पर्ने है। वृद्धि विकासको पूर्वाधार हो, त्यसैले वृद्धि नभई विकास सम्भव नहुने र उचाइ बढ्नु, तौल बढ्नु, मोटाइ बढ्नु, कमर बढ्नु, हात खुट्टा बढ्नु आदि वृद्धिका उदाहरण है। र वृद्धि तपाईँको निश्चित उमेरसम्म मात्र हुन्छ, निश्चित उमेरसम्म। टु फ्याक्टर थ्योरी भनेर कुन सिद्धान्तलाई चिनिन्छ? टु फ्याक्टर थ्योरी भनेर कुन सिद्धान्तलाई चिनिन्छ? दिमागी अनुशासनको सिद्धान्त सन् 1900, सामान्यीकरणको सिद्धान्त 1905, समान तत्त्वको सिद्धान्त 1913, सामान्य र विशेष योग्यताको सिद्धान्त है। र कुन विकल्प करेक्ट रहेको छ सर म्याडमहरू? टु फ्याक्टर थ्योरी भनेको समान र विशेष योग्यताको सिद्धान्त है। समान र विशिष्ट योग्यताको सिद्धान्त पनि यसलाई भन्ने गरिन्छ, त्यसलाई टु फ्याक्टर थ्योरी भनेर चिनिन्छ है सर म्याडमहरू। ल प्रश्न नम्बर 19, स्मृतिका प्रमुख प्रकारहरू के के हुन् है? स्मृतिका प्रमुख प्रकारहरू चेतन स्मृति, लघु स्मृति, दीर्घ स्मृति, माथिका सबै। ओके, प्रश्न नम्बर 19 को पनि डी नम्बरको विकल्प करेक्ट रहेको छ। माथिका सबै चाहिँ स्मृतिका प्रमुख प्रकारहरू हुन् है। चेतन स्मृति भनेको के हो? चेतन स्मृति भनेको हाम्रो ज्ञानेन्द्रियहरूले मस्तिष्कमा पठाएका कुराहरू क्षणभरका लागि है, क्षणभरका लागि मात्र संरक्षित हुने स्मृति चेतन स्मृति हो। दीर्घ दृष्टि तपाईँको यहाँ दीर्घ चेतन स्मृति रहेको छ। यो चाहिँ कुनै विषय, चिज वा घटनालाई त्यसको रूप, रङ, आकार, प्रकार देखेर सम्झनु। त्यस्तै श्रव्य चेतन रहेको छ। कुनै विषय, चिज वा घटनालाई त्यसको आवाज वा ध्वनि सुनेर सम्झिनु। लघु स्मृति भनेको हाम्रा ज्ञानेन्द्रियहरूबाट प्राप्त भएका ज्ञान, सिप र अनुभव छोटो समयका लागि है मस्तिष्कमा रहन्छ, छोटो समयका लागि मस्तिष्कमा रहन्छ। दीर्घ स्मृति यहाँ रहेको छ। दीर्घ माथि चाहिँ दृष्टि रहेको थियो है सर म्याडम, दृष्टि र श्रव्य चेतन पनि रहेको छ, यहाँ लघु पनि रहेको छ। यो कुराहरू एकचोटि फेरि तपाईँहरू पनि पढ्नुहोला, नबुझेको खण्डमा पढ्नुहोला। यो दीर्घ स्मृति भनेको लघु स्मृतिबाट आएका विषय वस्तु, ज्ञान, सिप हाम्रो मस्तिष्कमा लामो समयसम्म रहन्छ, त्यसलाई दीर्घ स्मृति भनिन्छ है, दीर्घ स्मृति भनिन्छ। प्रश्न नम्बर 20, अल्फ्रेडको ERG सिद्धान्त 1969 मा समावेश भएका मुख्य पक्षहरू के के हुन्? Existence of need, relatedness of need, growth of needs, all of above भन्ने प्रश्न नम्बर 20 को सही जवाब हुन्छ अल अफ एबभ, माथिको सबै रहेको छ। अल्फ्रेडको ERG सिद्धान्तमा तपाईँको निड अफ एक्सिस्टेन्स मैले माथि नै उल्लेख गर्दैछु, अस्तित्वको आवश्यकता, सम्बन्धको आवश्यकता, वृद्धिको आवश्यकता, निड अफ ग्रोथ, यी कुराहरू चाहिँ रहेको छ ERG। प्रश्न नम्बर 21, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको छ? उद्दीपक, प्रतिक्रिया, सम्बलन र खाना। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त है, यसको प्रतिपादक चाहिँ बीएफ स्किनर हुन् र त्यसमा पुनर्बलको सम्बन्ध केसँग हुन्छ? उद्दीपक, प्रतिक्रिया, सम्बलन र खाना। एकैछिन अनुमान गर्नु होला है सर म्याडमहरू। ओके, प्रतिक्रियासँग हुन्छ है, प्रतिक्रिया बी नम्बरको विकल्प करेक्ट रहेको छ। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको बारेमा तपाईँहरू थप कुरा पनि पढ्नु होला है सर म्याडमहरू। मुसामाथि प्रयोगमा स्किनेट है, स्किनेट बक्स, स्किनर होला कि है, स्किनर बक्सको प्रयोग गरिएको जुन ध्वनि नियन्त्रण थियो है, स्किनर बक्स होला है सर म्याडमहरू। बीएफ स्किनरले प्रयोग गरेको बक्सको नाम स्किनर बक्स। प्रश्न नम्बर 22, जिन पियाजेका अनुसार कुन चरणका बालबालिकाहरूले सबै लोग्ने मानिसलाई बाबा भन्ने गर्दछ है? ल एकदम प्रश्न सजिलो रहेको छ। सांवेदिक क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण। यहाँले मिस्टेक भएको छ है, यहाँले यो बिग्रेको छ है, यसलाई मैले हाइलाइट नगरेँ है, हाइलाइट गर्नु।
ल, औपचारिक क्रियात्मक चरण कुन चरणमा सबै लोग्ने मानिसहरूलाई बालबालिकाहरूले बाबा भन्ने गर्दछ भने तपाईँको यो पूर्व क्रियात्मक चरणमा, पूर्व क्रियात्मक चरणमा है सर म्याडमहरू। ल, पूर्व क्रियात्मक चरणको अवधि चाहिँ 2 वर्षदेखि 4 वर्षसम्मको हुन्छ। प्रश्न नम्बर 23 तिर लागौँ। शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो? चारवटा विकल्पमा कुन पाठ कति घण्टामा के के उद्देश्य राखी के कस्ता सामग्रीको प्रयोग गरी शिक्षण गर्ने भन्ने बारेमा जानकारी लिन, पाठ्यपुस्तक अनुरूपमा विधि तथा कार्यकलापहरूको चयन गरी शिक्षण गर्ने, पाठको प्रकृति अनुरूपका उद्देश्य शिक्षण सामग्री सिकाइ कार्यकलाप शिक्षण विधि मूल्याङ्कन प्रक्रिया अपनाउन र डी माथिका सबै भने प्रश्न नम्बर 23 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 24, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत बहुसाक्षरता सिपहरू कतिवटा रहेका छन्? बहुसाक्षरता सिपहरू 3वटा, 4वटा, 5वटा, 6वटा। ओके, प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 5वटा है। ल, 5वटा बहुसाक्षरता सिपहरू रहेका छन्। बहुसाक्षरता सिप अन्तर्गत आधारभूत साक्षरता, प्राविधिक साक्षरता, दृश्य साक्षरता, सूचना साक्षरता र बहुसांस्कृतिक साक्षरता रहेको छ। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 को साधारण धारमा कतिवटा विषय हुने व्यवस्था रहेको छ? 9-10 को साधारण धारमा कतिवटा विषय हुने व्यवस्था रहेको छ भने प्रश्न नम्बर 25 को सही जवाब हुन्छ 7वटा। 7वटा चाहिँ विषय हुने व्यवस्था रहेको छ। ल, माध्यमिक शिक्षा कक्षा 9-10 को साधारण धारातर्फ अनिवार्य विषय 5वटा रहेको छ भने ऐच्छिक विषय 2वटा रहेको छ। मैले 7वटा विषय उल्लेख गर्दैछु। अनिवार्य विषयहरू तपाईँको नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि र सामाजिक अध्ययन रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 26 तिर लागौँ। शिक्षणका नमुना अन्तर्गत वाद विवाद नमुनाका प्रतिपादक को हुन्? सुक्रात, अरस्तु, हरियट दिएको छ, हरियट, जोन लक। ल, वाद विवाद नमुनाका प्रतिपादक सुक्रात रहेका हुन्। प्रश्न नम्बर 26 को सही जवाब ए नम्बरको विकल्प सुक्रात हुन्छ है। ल, प्रश्न नम्बर 27, 27 मा जानुभन्दा अगाडि सर म्याडमहरू, शिक्षणका नमुना अन्तर्गत आगमन निगमन नमुनाका प्रतिपादक अरस्तु, त्यस्तै अन्तर्गत पञ्चपद नमुनाका प्रतिपादक हर्बर्ट हैन। अरू कुराहरू पनि पढ्नुहोला। आशीर्वाद दर्शनबाट प्रभावित रहेको, बाल केन्द्रित शिक्षण नमुना प्रकृतिवादी दर्शनबाट प्रभावित रहेको। प्रश्न नम्बर 27, विषय शिक्षकले बनाउने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो? विषय शिक्षकले बनाउने वार्षिक कार्ययोजना, एकाइ योजना, दैनिक पाठ योजना र माथिका सबै। विषय शिक्षकले बनाउने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो भनिएको छ। एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू, एकैछिन अनुमान गर्नुहोला। ल, प्रश्न नम्बर 27 को सही जवाब डी नम्बरको विकल्प। विषय शिक्षकले माथिका सबै योजनाहरू बनाउँछ है। वार्षिक कार्ययोजना, एकाइ योजना, दैनिक पाठ योजना चाहिँ विषय शिक्षकले बनाउँछ भने प्रधानाध्यापकले बनाउने शैक्षणिक योजनाहरू हेर्नुहोस् है सर म्याडमहरू। वार्षिक कार्यपात्रो अथवा यसलाई कार्यतालिका पनि भन्ने गरिन्छ। वार्षिक कार्यतालिका र दैनिक कार्यतालिका चाहिँ तपाईँको प्रधानाध्यापकले बनाउँछ है। र शिक्षकले बनाउने शैक्षणिक योजनाहरू तल मैले उल्लेख गरिदिएको छु, हेर्नुहोला है, हेर्नुहोला। प्रश्न number 28, who is known as the light of Asia and was born in Nepal? है, नेपालको तारा भनेर कसलाई चिनिन्छ जसको जन्म चाहिँ नेपालमा भएको थियो? ओके, प्रश्न नम्बर 28 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प गौतम बुद्ध है। गौतम बुद्धलाई लाइट अफ एसिया भनेर चिनिन्छ। उहाँको जन्म लुम्बिनीमा भएको थियो है सर म्याडमहरू, नेपालको लुम्बिनीमा भएको थियो। प्रश्न नम्बर 29, कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण तथा छोटो उदाहरण दिने प्रश्नलाई कस्तो प्रश्नको रूपमा लिइन्छ? कुनै पनि विषयको परिभाषा, कारण, उदाहरण तथा छोटो उत्तर दिने प्रश्न वस्तुगत प्रश्न, छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न, विषयगत प्रश्न। एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 29 को सही जवाब हुन्छ बी नम्बरको विकल्प छोटो उत्तर आउने प्रश्न रहेको छ है। छोटो उत्तर आउने प्रश्न वस्तुगत प्रश्न अन्तर्गत निर्धारित विषयवस्तुको सम्पूर्ण क्षेत्र समावेश गर्न सक्ने गुण हुने वस्तुगत प्रश्नहरू र विषयगत वैधता उच्च हुने प्रश्न र उत्तरमा एकरूपता हुने प्रश्न वस्तुगत प्रश्न रहेको छ। ल, विषयगत प्रश्नमा तपाईँको विद्यार्थीको मौलिक, सृजनशील तथा समालोचनात्मक क्षमताको परीक्षण गर्नका लागि बढी उपयोगी हुने विषयगत प्रश्न रहेको छ।
तलका मध्ये परीक्षण बाहेकका साधनहरूमा कुन पर्दैन? तलका मध्ये परीक्षण बाहेकका साधनहरूमा कुन पर्दैन? ओके, परीक्षण बाहेकका साधनमा यो प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता चाहिँ पर्दैन। यो परीक्षाको साधन हो हैन, यो परीक्षाको साधन हो र परीक्षण बाहेकका साधनहरू यो सबै अवलोकन, श्रेणीमापन तथा आत्ममूल्याङ्कन, रुजु सूची र घटनावृत्त अभिलेख, सञ्चित अभिलेख तथा कार्य सञ्चिका, यो सबै चाहिँ परीक्षण बाहेकका साधनहरू रहेका हुन्। ल, सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? बालमैत्री सिकाइ मैत्री तथा विद्यार्थी केन्द्रित सिकाइका रणनीति अपनाउन, गर्दै सिक्ने र सिक्दै गर्ने बाल केन्द्रित सिकाइ रणनीति अपनाउन, कक्षा कोठाको विविधतालाई समान गर्दै समतामूलक सिकाइ उपलब्धि सुनिश्चित गर्न र डी माथिका सबै। डी माथिका सबै एकैछिन अनुमान गर्नुहोला। ल, यो माथिका सबै करेक्ट रहेको छ है। सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ भने बालमैत्री सिकाइ मैत्री तथा विद्यार्थी केन्द्रित सिकाइका लागि रणनीति अपनाउन, गर्दै सिक्ने र सिक्दै गर्ने बाल केन्द्रित सिकाइ रणनीति अपनाउन, कक्षा कोठाको विविधतालाई समान गर्दै समतामूलक सिकाइ उपलब्धि सुनिश्चित गर्नको लागि कक्षा कोठा व्यवस्थापन गरिन्छ। कक्षा कोठा व्यवस्थापनका थप कुराहरू मैले यहाँ उल्लेख गरिदिएको छु। डटडटमा दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी शिक्षण गरिन्छ। यहाँ खाली ठाउँ रहेको छ 32, प्रश्न नम्बर 32 को अगाडि खाली ठाउँ, पछाडि खाली ठाउँ रहेको छ। डटडटमा दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी शिक्षण गरिन्छ। ल, यो सजिलो रहेको छ है सर म्याडमहरू। बहुकक्षा शिक्षण है, बहुकक्षा शिक्षण यसको विशेषताहरू पढ्नु होला। यसको मुख्य विशेषता चाहिँ एकजना शिक्षक, एउटा पिरियड र दुईटा कक्षा है, दुईटा कक्षालाई एकैचोटि शिक्षण गराउनुलाई बहुकक्षा शिक्षण भनिन्छ। प्रश्न नम्बर 33, कार्यमूलक अनुसन्धानका विशेषता कुन हो? कार्यमूलक अनुसन्धानको विशेषता एकैछिन हेर्नु होला। गुणात्मक, सान्दर्भिकता र लचकता, व्यवहारिक, स्वप्रतिबिम्बित र चक्रिय, परिवर्तनमुखी, सुधारमुखी र सहभागितात्मक र डी माथिका सबै। प्रश्न नम्बर 33 को सही जवाब डी नम्बरको विकल्प माथिका सबै कार्यमूलक अनुसन्धानका विशेषता हुन्। ल, योजना, यो मुख्य तपाईको विशेषता योजना, कार्य, अवलोकन र प्रतिबिम्बन जस्ता चक्रिय प्रक्रियाका रूपमा सञ्चालन हुने रहेको छ है। पिआरएलाई भनिन्छ plan, act, observations and reflective है। प्रश्न नम्बर 34, शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय निरीक्षक। ओके, प्रश्न नम्बर 34 को सही जवाब हुन्छ विद्यालय निरीक्षक है। सिफारिस चाहिँ विद्यालय निरीक्षकले गर्दछ। प्रश्न नम्बर 34 को सर म्याडमहरू एकछिन तपाईँहरू पनि हेर्नुहोला। अहिलेको नियमअनुसार शिक्षकलाई तालिमको लागि सिफारिस ठिक छ है, विद्यालय निरीक्षकले गर्छ। ल, तपाईँको छनौट चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्छ, तर सिफारिस चाहिँ विद्यालय निरीक्षक अहिले शाखा अधिकृत जुन हाम्रो शिक्षा प्रमुखले गर्ने गर्दछ है, शिक्षा प्रमुखले गर्ने गर्दछ। 15 दिनसम्म बिना सूचना लगातार अनुपस्थित भएमा शिक्षकलाई नोकरीबाट हटाउन सकिने। शिक्षकको सेवा सुविधा र शर्त सम्बन्धी विषयमा मन्त्रालयले सुझाव दिने काम चाहिँ शिक्षक सेवा आयोगको हो। शिक्षकले पाउने बिदा 9 प्रकारका बिदाहरू शिक्षकले पाउने गर्दछ है। यो कुराहरू पनि भिभिआइरहेको छ। शिक्षकले पाउने बिदा 9 प्रकारको। ल, प्रश्न नम्बर 35, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आठौँ सक्षमता कुन हो? आठौँ सक्षमता सोधिएको छ। आठौँ सक्षमता अन्तर्गत तपाईँको यहाँ सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि आठौँ सक्षमता रहेको छ। आठवटा सक्षमता रहेको सर म्याडमहरू, मैले यहाँ सूत्रमा तपाईँको बिसी बासी शनि कासु, बिसी बासी शनि कासु भने सु सबभन्दा लास्टमा भनेको सूचना तथा सञ्चार प्रविधि रहेको छ। सूत्रै अनुसार तपाईँहरू यो आठवटालाई कण्ठ गर्नुहोला। तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत होममा कुन पर्दैन? होम भनेको छ, होममा कुन पर्दैन? Font, paragraph, clipboard, table. प्रश्न नम्बर 36 को सही जवाब हुन्छ टेबल चाहिँ पर्दैन है। माइक्रोसफ्ट वर्डमा इन्सर्टमा रहने कुराहरू पेजमा cover page, blank page, page break, इलस्ट्रेसनमा रहने pictures, clip art, shape arts हैन, smart art, chart, header and footer, header footer and page number, टेक्स्टमा रहने text box, quick parts, word arts, drop cap, signature line and date and time object रहेको छ तपाईँको। र माइक्रोसफ्ट वर्डको होम पेजमा फन्ट, प्याराग्राफ, क्लिपबोर्डहरूको कुराहरू रहने गर्दछ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिलाई डटको अभिन्न अङ्गका रूपमा एकीकृत गर्ने नीति लिएको छ। डटको अभिन्न अङ्गको रूपमा, कसको भने शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ। रणनीति 9.3, 9.24, 2 9.24 पढ्नुहोला। सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै प्रविधि मैत्री, व्यवहारिक र नतिजामूलक बनाउने लक्ष्य लिएको छ। त्यस्तै 10.48, सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्था प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने लक्ष्य लिएको छ। शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ है? शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? शिक्षामा पहुँच अभिवृद्धि गर्न, सिकाइको प्रभावकारिता वृद्धि गर्न, डिजिटल दूरी कम गर्न, माथिका सबै। प्रश्न नम्बर 38को सही जवाब हुन्छ डी नम्बरको विकल्प, माथिका सबै है। सर म्याडमहरू, माथिका सबै करेक्ट रहेको छ। मुलुकी अपराध संहिता 2074 अनुसार कुनै व्यक्तिले एकको तस्बिरको एक भाग अर्को व्यक्तिको अर्को भागसँग राखी वा अन्य कुनै किसिमको विकृति रूपले तस्बिर बनाएर वा प्रकाशन गरेमा त्यस्तो कार्य गर्ने वा गराउने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था रहेको छ? सर म्याडमहरू, आजभोलि यो एआईबाट होइन, एआईबाट अरूको टाउको काटेर अरूको शरीरमा जोडिदिने होइन, फोटो मल्टिनेसनका कुराहरू धेरै भइरहेछ। फोटो मल्टिनेसनका कुराहरू नगर्नु होला। त्यसको पनि ऐन नियम हुन्छ होइन। चासो देखाउने तपाईँले कुनै व्यक्ति होइन, राम्रो व्यक्तिको यस्तो कार्य गर्नुभयो भने त्यसले तपाईँले जरिवाना र तपाईँको सजाय पनि हुनसक्छ है। प्रश्न नम्बर 39को सही जवाब हुन्छ डी नम्बरको विकल्प, 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था रहेको छ है। फोटो मल्टिनेसन गर्नेलाई साइबर अपराध रहेको छ यो। विद्यालयमा प्रयोग गर्ने एमी सफ्टवेयर अन्तर्गत विद्यालय कोड कति डिजिटको हुन्छ भने विद्यालय कोड चाहिँ 9 डिजिटको हुन्छ है। एमिस अन्तर्गत विद्यालय कोड चाहिँ 9 डिजिटको हुन्छ। प्रश्न नम्बर 41, नेपालको संविधानको अनुसूची 4मा तलका मध्ये कुन समावेश गरिएको छ? अनुसूची 4मा सर म्याडमहरू तपाईँको प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेको छ है। प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेको छ है। ल, तपाईँको सुरुमा नेपालको अनुसूची होइन, नेपालको संविधान 2072को अनुसूची 1मा झन्डा, त्यसपछि अनुसूची 2मा गान र अनुसूची 3मा छाप रहेको छ भने अनुसूची 4मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेको छ। अनुसूची 5मा सङ्घ होइन, 6मा पनि सङ्घ प्रदेश, 7मा प्रदेश, 8मा तपाईँको सङ्घ प्रदेश होइन, 8मा स्थानीय तह र 9मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची रहेको छ। यो कुराहरू पनि तपाईँहरू बुकबाट होइन, किताबबाट खोजेर पढ्नु होला। सबै कुरा यहाँ हामीले उल्लेख गर्न सकेको छैन। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयको कोषमा कति प्रकारका रकमहरू हुनेछन्? विद्यालयका कोषमा कति प्रकारका रकमहरू हुनेछन् भने 6 प्रकारका। ती 6 प्रकारका रकमहरू नेपाल सरकारबाट प्राप्त अनुदान, जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान, शुल्कबाट आउने रकम, चन्दा वा दान दातव्यबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम चाहिँ राख्न सक्ने व्यवस्था रहेको छ। शिक्षक नोकरी अवधि निर्धारण सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? शिक्षक नोकरी अवधि निर्धारण सिफारिस समितिमा कतिजना सदस्य हुन्छन् भने यहाँ मिस्टेक भएको छ सर म्याडमहरू, 6 जना हुन्छ है। कतिजना यहाँ हुन्छ भने यो विकल्पै दिएको छैन सर म्याडम, एकैछिन हामी हेर्छौँ। प्रश्न नम्बर 43 है। प्रश्न नम्बर 43को सही जवाब हुन्छ सर म्याडमहरू 3 जना है। 3 जना चाहिँ रहने गर्दछ। मैले यहाँ तपाईँहरूको टेक्स्टमा उल्लेख गरिदिएछु है, 3 जना। ल, 3 जना चाहिँ रहने गर्दछ। प्रश्न नम्बर 44, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075को परिच्छेद 2मा के सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 2मा के सम्बन्धी व्यवस्था गरिएको छ भने शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 3मा अनिवार्य तथा निशुल्क शिक्षा, परिच्छेद 4मा मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन, परिच्छेद 5मा शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान, परिच्छेद 6मा विविध व्यवस्थाका कुराहरू गरिएको छ। परिच्छेद 2मा यहाँ मैले उल्लेख गरिदिएको छु होइन, शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व। परिच्छेद 1मा प्रारम्भिक रहेको छ है, प्रारम्भिक कुराहरू। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 कहिले जारी भएको हो है? 2077 कहिले जारी भएको हो भने 2077 साल असोजको महिना 19 गते, 6 को महिना 19 गते चाहिँ जारी भएको हो।
आइक्यूबाट प्रश्न रहेको छ, बौद्धको त्रिपिटक भए सिखको के हुन्छ है? बौद्धको त्रिपिटक भए सिखको के हुन्छ भने सिखको गुरु ग्रन्थ हुन्छ हैन। बौद्ध मान्नेहरूले त्रिपिटक ग्रन्थ रहेको छ भने सिखको चाहिँ गुरु ग्रन्थ रहेको छ। प्रश्न number 47, In the following four words have been given, out of which three are alike in same manner and the fourth one is different. Choose out of the odd one. एउटा कुनै फरक रहेको छ, तीनवटा उस्तै उस्तै रहेको छ भने एउटा कुनै फरक रहेको छ, कुन चाहिँ फरक रहेको छ है? कपर, आइरन, ब्रास र जिङ्क। ओके, ब्रास रहेको छ है। ब्रास बाहेक सबै चाहिँ इलिमेन्ट्स हुन् है। ब्रास बाहेक सबै इलिमेन्ट्स तत्त्वहरू रहेका छन्। प्रश्न नम्बर 48, यदि ऱ्याटलाई डग, डगलाई मनगुज, मनगुजलाई लाइन, लाइनलाई स्नेक तथा स्नेकलाई एलिफेन्ट भनिन्छ भने कुनलाई प्यारो मानी पालिन्छ है? यदि ऱ्याटलाई डग, डगलाई मनगुज, मनगुजलाई लाइन, लाइनलाई स्नेक तथा स्नेकलाई एलिफेन्ट भनिन्छ भने कुनलाई प्यारो मानी पालिन्छ? ओके, प्रश्न नम्बर 48को सही जवाब हुन्छ सी नम्बरको विकल्प है, म्यानगुज। डगलाई म्यानगुज भनेको छ भने डगलाई हामी प्यारो मानेर तपाईँले पाल्ने गर्छौँ भने हामीले म्यानगुज करेक्ट रहेको छ, डगलाई म्यानगुज भनेको छ। प्रश्न number 49, If 8 workers complete a job in 15 days, how many workers are needed to complete the same job in 10 days? ल, कुनै काम 8 जना कामदारहरूले गर्दाखेरि 15 दिन लगाउँछ भने त्यही काम 10 दिनमा सकाउनको लागि कतिजना कामदारहरू चाहिन्छ है? भने कामदारहरू अलिक बढी चाहियो। 8 जनाले 15 दिन भने 10 दिनमा गर्नको लागि कामदारहरू के चाहियो? अलिक बढी चाहियो भने प्रश्न नम्बर 49को सही जवाब हुन्छ बी नम्बरको विकल्प 12 जना चाहियो है। 12 जना कामदारहरूले त्यो काम 10 दिनमै गरिहाल्छ। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न, A shopkeeper buys an item for Rs 800 and sells it for Rs 720. What is the loss percentage? घाटा भएको छ होइन, 800मा किनेर 720मा बेचेको छ भने कति पर्सेन्ट घाटा भएको छ भने 10% घाटा भएको छ है। सर म्याडमहरू, साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्र सामान्य परीक्षाको नमुना प्रश्नपत्रहरू होइन, प्रथम पत्रको नमुना प्रश्नपत्रहरू 50वटा सेटहरू पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको वाट्सएप नम्बर 9809192633मा सम्पर्क गर्नुहोला है। ल, मात्र 100 रुपियाँमा तपाईँहरू 50वटा सेट र समसामयिक एउटा पिडिएफहरू पढ्न सक्नुहुन्छ।